कतिवटा चाहिँ अहिलेसम्म निर्वाचन आयोगमा दलहरू दर्ता भएका छन्, त्यसका अपडेटहरू के हो?
मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि दल दर्ताको अवधि तोकिएको सन्दर्भमा दर्ता कायम भएका दलहरूको सङ्ख्या 122 नै छ। आज अहिले मैले यहाँ कुरा गरिरहेको समयमा हेर्दाखेरि 35वटा नयाँ दलका लागि दर्ताका लागि रिक्वेस्ट आयो, त्यसमध्ये 7वटाले पाए, 28वटा पाइपलाइनमा छ।
विदेशमा बस्ने, आप्रवासमा बस्ने नेपालीहरूले मतदान गर्न सक्ने त्यो खालको परिपञ्च, त्यो खालको तयारी निर्वाचन आयोगले के के गरिरहेको छ?
प्रवासमा रहेका नेपालीहरूलाई पनि मताधिकार दिने विषयमा जसको राष्ट्रिय परिचय पत्र छ त्यस्तो व्यक्तिहरू फोटो खिचाउन, औँठा छाप दिन निर्वाचन कार्यालयमा जानु नपर्ने गरी विदेशको हकमा चाहिँ कानुनी पाटो पनि सँगसँगै लानुपर्ने भएको हिसाबले
केपी ओलीजीको भर्सनलाई जोडेर पनि निर्वाचन आयोगका प्रवक्तालाई प्रश्न गरिएको छ।
निर्वाचन आयोग निर्वाचन सम्पन्न गर्नको लागि स्थापित संवैधानिक निकाय हो। निर्वाचनसँग सम्बन्धित विषयहरूमा राजनीतिक दलहरूसँग बैठक गर्यौँ।
के निर्वाचन आयोगले सेक्युरिटी थ्रेटको महसुस गरेको छ भन्ने प्रश्न त्यो पनि राखेका छौँ।
निर्वाचन आयोगले सुरक्षा चुनौतीहरू विश्लेषण गरिरहेछ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी निर्वाचन आयोगमा छौँ र निर्वाचन आयोगले दल दर्ताको लागि आह्वान गरेको, दल दर्ताको लागि निर्वाचन आयोगले आह्वान गरेको आज अन्तिम दिन हो। आज हामीले निर्वाचन आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईसँग कुराकानी गरेका छौँ, उहाँसँग अपडेट लिएका छौँ। पहिला विगतमा भएका पनि केही दलहरू चाहिँ अब विड्रो गरेका छन्, किनभने दलहरू अहिले मर्ज गरेर अगाडि बढेको तपाईँहरूलाई जानकारी नै छ। केही दलहरू नयाँ रूपमा आएका छन्, केही विड्रो गरेका छन् र टोटल कतिवटा चाहिँ अहिलेसम्म निर्वाचन आयोगमा दलहरू दर्ता भएका छन्, त्यसका अपडेटहरू के हो? र एउटा अर्को प्रश्न के छ भने निर्वाचन आयोगलाई राजनीतिक दलहरूले एउटा प्रश्न उठाइरहेका छन् सुरक्षा चुनौतीको, निर्वाचन कसरी सम्पन्न हुन्छ, सुरक्षाको प्रत्याभूति गर्नुपर्छ भनेर भन्दै गर्दा हामीले निर्वाचन आयोगका प्रवक्तालाई प्रश्न गरेका छौँ के निर्वाचन आयोगले सेक्युरिटी थ्रेटको महसुस गरेको छ भन्ने प्रश्न त्यो पनि राखेका छौँ। र त्यस्तै गरी जस्तो गरी विशेष गरी नेकपा एमाले अहिले विशेष गरी केपी शर्मा ओलीजीहरू अहिले निर्वाचनको पक्षमा देखिनु भएको छैन, त्यसले तपाईँहरूले दलहरूसँग पनि कुराकानी गरेको छ निर्वाचन आयोगले के छ? अब एमाले जस्तो पार्टी पनि अहिले निर्वाचनमा चाहिँ सहभागी हुने कुरा गरिरहेको छैन, त्यसले तपाईँहरूलाई कतिको अप्ठ्यारो हुन्छ, निर्वाचनमा सबैले सहयोग गर्छन् कि गर्दैनन्? केपी शर्मा ओलीको भर्सन अहिले पनि निर्वाचकको पक्षमा सुनिएको छैन भनेर केपी ओलीजीको भर्सनलाई जोडेर पनि निर्वाचन आयोगका प्रवक्तालाई प्रश्न गरिएको छ, उहाँले त्यसको पनि आन्सर गर्नुभएको छ। त्यस्तै गरी विदेशमा बस्ने नेपालीहरूलाई यसपटक अध्यादेश मार्फत भए पनि मतदान गर्ने त्यो तयारीहरू भएको कुराहरू आएको छ, के त्यसमा निर्वाचन आयोगले सक्छ त? अध्यादेशलाई पर्खिरहेको छ अथवा विदेशमा बस्ने नेपालीहरूलाई कुन ढङ्गबाट प्रत्यक्ष निर्वाचनमा पनि उनीहरूले चाहिँ भोट हाल्न पाउने हो अथवा समानुपातिक तर्फ मात्रै पाउने हो अथवा के छ त? विदेशमा बस्ने आप्रवासमा बस्ने नेपालीहरूले मतदान गर्न सक्ने त्यो खालको परिपञ्च, त्यो खालको तयारी निर्वाचन आयोगले के के गरिरहेको छ भन्ने यो प्रश्न पनि उहाँलाई हामीले गरेका छौँ। त्यस्तै गरी निर्वाचन आयोगका प्रवक्तालाई हामीले अर्को पनि प्रश्न गरेका छौँ कि दुर्गा प्रसाईंको जुन नेपालमा चाहिँ एउटा जुन खालको मुभमेन्टहरू चलिरहेको छ, उहाँले चाहिँ 7 गते दुर्गा प्रसाईंले चाहिँ मङ्सिर 7 गतेदेखि जनप्रदर्शनको कुरा गर्नुभएको छ, तर नागरिक बचाउ दल भनेर त्यो जुन निवेदन दिइएको छ आज, त्यो पनि विषयमा पनि हामीले जानकारी लिएका छौँ। र समग्रमा अब निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय मङ्सिर 10 गते तोकिएको छ। मङ्सिर 10 गतेको लागि चाहिँ को को कसरी अगाडि बढ्दैछन् र त्यसको प्रक्रियाहरू के हो भनेर यो कुराहरू स्पष्ट पार्नको लागि हामीले निर्वाचन आयोगका प्रवक्तासँग कुराकानी गरेका छौँ र उहाँले ती कुराहरू प्रष्ट पार्नुभएको छ। अहिलेसम्मको पछिल्लो अपडेट पनि दिनुभएको छ सहसचिव नारायण प्रसाद भट्टराईले। उहाँले जुन प्रष्ट पार्नुभएको छ उहाँसँग गरिएको कुराकानी हामी प्रस्तुत गर्दैछौँ। अब
यहाँले दल दर्ताको विषयमा कुरा सोध्नुभयो। खासमा निर्वाचन कार्यतालिका जुन निर्वाचन आयोगले स्वीकृत गरेर काम अगाडि बढाइरहेको छ, यद्यपि यो भन्दै गर्दा म थप प्रश्न पार्नुपर्ने हुन्छ। निर्वाचन कार्यक्रम हामी प्रकाश गर्न बाँकी छ, त्यसमा चाहिँ मनोनयन पत्र दर्ता लगायतका राजनीतिक पार्टीसँग जोडिएका गतिविधिहरू डाइरेक्टली त्यसमा रिलेटेड हुन्छन्। निर्वाचन कार्यक्रम प्रकाशन हुन बाँकी छ। निर्वाचन कार्यतालिका चाहिँ निर्वाचन आयोगले स्वीकृत गरेर लागू गरिसकेका छ। त्यो कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्मलाई प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन प्रयोजनको दल दर्ताको लागि समय तोकिएको छ। निर्वाचन प्रयोजनको दल दर्ताको लागि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि दल दर्ताको अवधि तोकिएको सन्दर्भमा आयोगले सार्वजनिक एउटा विज्ञप्ति प्रकाशन गरेर नयाँ दल दर्ता गर्न चाहने व्यक्तिहरूले कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसक्ने गरी कागजात पेश गर्ने, शनाखतका लागि तोकिएको समयमा उपस्थित भइदिने लगायतका कामहरू गरिदिनु होला भनेर हामीले आग्रह गरेका थियौँ। त्यो आग्रह गरिएको समय चाहिँ आज अन्तिम दिन हो। यो मितिसम्म आइपुग्दाखेरि निर्वाचन घोषणा हुँदाको मितिमा हामीसित 122वटा दल दर्ता भएका थिए। यो बिचमा 7वटा दल नयाँ थपिए र 7वटाकै सङ्ख्यामा नयाँ मध्येको दल खारेज पनि भए। त्यो हिसाबले दर्ता कायम भएका दलहरूको सङ्ख्या 122 नै छ। आज अहिले मैले यहाँ कुरा गरिरहेको समयमा हेर्दाखेरि 122 नै छ। यसो भन्दै गर्दाखेरि दल दर्ताको काम कानुन बमोजिम यसको निश्चित तिथिमिति हुँदैन, यो निरन्तर चलिरहने काम हो। कुनै दलले भोलि दल दर्ता प्रमाणपत्र लिएर अथवा पर्सि लिएर अथवा निको पर्सि लिएर उहाँहरूले चाहिँ 10 गतेभित्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न भ्याउनु भयो भने, त्यसका लागि कागजात पेश गर्न भ्याउनु भयो भने भोलि पर्सि दल दर्ताको प्रमाणपत्र प्राप्त गर्ने दलले पनि निर्वाचनमा भाग लिन पाएको अवस्था यहाँले देख्न पाउनुहुनेछ। त्यसो भएको हुनाले आज दल दर्ताको अन्तिम मिति चाहिँ होइन, तर पनि हामीले आग्रह गरिएको मिति चाहिँ आज पुरा भयो। अब यो भन्दै गर्दाखेरि भोलिदेखि पनि हाम्रो दुई थरी काम सँगसँगै अगाडि बढ्नेछ आयोगमा। एउटा निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्ने टिमले डेस्क खडा गरेर काम गर्नेछ, अर्को चाहिँ नियमित दल दर्ता गर्ने टिमले डेस्क खडा गरेर काम गर्नेछ। यसले निर्वाचन आयोगको कार्यबोझ थपिएको छ, त्यो निश्चित हो, तर काम चाहिँ दुवै सँगसँगै अगाडि बढ्ने कुरा म यहाँ मार्फत आम दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु।
भनेपछि अहिलेसम्म 122ले प्रमाणपत्र, अहिले चाहिँ के छ अध्ययनको चरणमा चाहिँ कति दलहरू रहेको स्थिति के छ?
अध्ययनको चरणमा अहिले यो पाइपलाइनमा भन्छौँ हामी, पाइपलाइनमा 28वटा दलहरूको छ सूची। उहाँहरूको कागजात माग गर्ने र शनाखत गराउने कामहरू चलिराखेको छ। यो सङ्ख्या केही थपिन सक्ने अनुमान गर्न सकिन्छ।
यो बिचमा हामीले यो आग्रह गरेपछिको समयमा भनेको टोटल आएका 7वटाले प्रमाणपत्र पाएको स्थिति रह्यो भने अरू यिनै वरिपरि नै हो यही
हो, 28वटा पाइपलाइनमा भयो र 7वटाले दल दर्ताको प्रमाणपत्र पाइसके। यी दुवैलाई जोडेर भन्नुहुन्छ भने 35 भयो। 35 होइन, 35वटा नयाँ दलका लागि दर्ताका लागि रिक्वेस्ट आयो, त्यसमध्ये 7वटाले पाए, 28वटा पाइपलाइनमा छन्।
प्रमाणपत्र पाउने चाहिँ 35।
त्यसरी बुझ्नु पर्यो।
तिनै 28वटा पाइपलाइनवालालाई तपाईँहरूले आजै दिएर सक्ने गरी तयारी छ अथवा तिनले भोलि पर्सि पनि ल्याउन सक्ने गरी?
हामी सेवा दिनलाई बिहानैदेखि एकदमै रेडी छौँ र सेवा दिइ पनि राखेका छौँ। अहिले सेवा लिने ठाउँमा तपाईँले देख्नुभयो भने भिडभाडै देखिन्छ। त्यो हिसाबले सेवा दिनलाई निर्वाचन आयोगले कुनै कन्जुसाइ गरेका छैन, अफिस टाइम पनि भनेका छैनौँ। त्योभन्दा अगाडि पछाडि पनि हामी सेवा दिइरहेका छौँ कार्यालयमा। त्यस्तै जिल्ला निर्वाचन कार्यालय र प्रदेश निर्वाचन कार्यालयमा पनि दलसँग आबद्ध हुने व्यक्तिहरूको शनाखत चलिरहेको छ। त्यहाँ पनि मतदाता नामावलीमा नाम दर्ता पनि सँगसँगै छ र दल दर्ताको काम पनि सँगसँगै छ। त्यसले गर्दा त्यहाँ पनि भिडभाडै देख्न सकिन्छ। यो बिचमा निर्वाचन आयोगले निरन्तर काम गरिरहेको छ। मैले अघि पनि जानकारी गराइसकेँ। आज पनि हामी अहोरात्र काम गर्छौँ। आजै पनि एक दुईवटा दलहरू थपिन सक्नुहुन्छ। त्यो काम भोलिदेखि पनि निरन्तर रहन्छ। कति थपिने भन्ने कुरा त आयोगको काम गराई त मैले जानकारी गराइसकेँ। हामी काम गर्नमा कुनै कन्जुसाइ गरेका छैनौँ, तर कागजात पुरा हुन्छ कि हुँदैन, शनाखत सबैको पुरा हुन्छ कि हुँदैन, त्यो कुरा त दल दर्ता गर्न जुन क्रियाशील हुनुहुन्छ उहाँहरूले पनि पुरा गर्ने विषय पर्यो। त्यो हिसाब
सरलाई दर्ता सम्बन्धी नै मैले एउटा लास्ट सोधेँ, जस्तो कुनै दलले मङ्सिर 10 गतेसम्मका लागि हामीले टाइम दिएको छ, त्यही दिन 10 गते बिहान चाहिँ यता दल दर्ताको प्रमाणपत्र लियो र दिउँसो उसले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सक्ने रहेको स्थिति बन्ने भयो नि त।
कानुनी रूपमा सम्भव छ, तर व्यावहारिक रूपमा ती सबै रुजु गर्न के गर्न समय पुग्ला नपुग्ला ती व्यावहारिक विषयहरू सँगसँगै जोडिएर आउँछन्। त्यति धेरै दसैँ गते मैले अघि 4-5 गतेको कुरा गरिरहेको छु, त्यतिसम्म त सम्भव पनि होला, तर अब दसैँ गते कसैले भन्यो भने कानुनी रूपमा सम्भव छ, तर व्यावहारिक रूपमा त्यसका च्यालेन्जेसहरू धेरै छन्।
अब मतदाता नामावलीको काम पनि फेरि थप 5 दिन अगाडि थप्नु भएको छ, के छ सर, कस्तो रह्यो पछिल्लो समय?
त्यसमा म अलिकति
तपाईँहरूले नयाँ तरिकाले पनि अब मतदाता नामावलीमा नाम भर्न सक्ने आफै स्थिति पनि बनाउनु हो, त्यसपछिको फिडब्याक र मोटामोटी सङ्ख्यात्मक हिसाबमा अहिलेसम्म आएको कुरा र के रह्यो सर त्यसपछि फिडब्याक चाहिँ?
यो विशेष अवस्थामा हुन लागेको निर्वाचन भएको कारणले सामान्यतया यहाँहरूलाई जानकारी नै छ, निर्वाचन घोषणा भएको मितिदेखि मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य स्थगित हुनेछ भनेर कानुनमा, साबिकको कानुनमा लेखिएको थियो। यो विशेष अवस्थामा निर्वाचन हुन लागेको कारणले कोही पनि नछुटोस्, निर्वाचनमा मतदाता हुन, उम्मेदवार हुन चाहने, त्यसको लागि योग्यता पुगेको व्यक्तिहरू कोही पनि नछुटोस् भन्ने हिसाबले अध्यादेश मार्फत मतदाता नामावली ऐन 2073 संशोधन गरेर आयोगको असोज 9 गतेको निर्णयअनुसार असोज 12 गतेदेखि मतदाता नामावलीमा नाम दर्ता गर्ने अवधि थप गरिएको थियो। त्यो थप गरिएको अवधिमा कार्तिक 30 गतेसम्मलाई अवधि तोकिएको थियो। आज त्यसको अन्तिम दिन हो। यो बिचमा हामीले कार्तिक 27 गतेसम्म यो अनलाइन आवेदन गर्ने र बायोमेट्रिक फोटो खिचाउने, औँठा छाप दिने गर्नको लागि निर्वाचन कार्यालयमा जानुपर्ने गरी तोकेका थियौँ। त्यसरी त्यो प्रणाली पनि निरन्तर छ र कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग पनि त्यहाँको प्रणालीसँग अन्तराबद्धता गरियो, इन्टिग्रेसन गरियो। त्यो गरिसकेपछि जसको राष्ट्रिय परिचय पत्र छ त्यस्तो व्यक्तिहरू फोटो खिचाउन, औँठा छाप दिन निर्वाचन कार्यालयमा जानु नपर्ने गरी उहाँहरूको विवरण राष्ट्रिय परिचय पत्रबाट यता ल्याउन सकिने गरी जुन प्रावधान मिलाइएको थियो, कानुनी रूपमा, व्यावहारिक रूपमा त्यो टेक्निकल्ली त्यसलाई सम्भव बनाइएको थियो। त्यसपछि दुईटै प्रणाली अहिले निरन्तर सुचारू छ। जसको राष्ट्रिय परिचय पत्र छ उहाँहरूले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर आवेदन गरिरहनु भएको छ। जसको चाहिँ राष्ट्रिय परिचय पत्र छैन उहाँले अनलाइन आवेदन गरेर फोटो खिचाउन, औँठा छाप दिन निर्वाचन कार्यालयमा जाने गरी पनि सेवा लिइरहनु भएको छ। हिजो शनिबारको दिनमा पनि हामीले त्यो सेवा सुचारू गरेका थियौँ। ती दुईटै प्रणालीतर्फ हेर्दाखेरि अहिले 2,85,000 जति चाहिँ यो प्रत्यक्ष आफू मतदाता नामले नाम लेखाउन निर्वाचन कार्यालयमा जानुपर्ने प्रणाली जुन साबिकदेखि चलेको थियो त्यो अन्तर्गत 2,85,000 जनाले सेवा लिनुभएको छ, नाम थपिनु भएको छ। र चाहिँ यो राष्ट्रिय परिचय पत्र मार्फत आवेदन गर्ने कुरामा हाम्रो हिजो बेलुकासम्म 2 लाखजनाको एप्लिकेसन प्राप्त भएको छ। त्यो 2 लाखजनाको एप्लिकेसन दोहोरो परेको नपरेको भेरिफाई गरेर स्वीकृत गर्ने काम चाहिँ बाँकी छ। त्यसो गर्दाखेरि केही सङ्ख्या तलमाथि हुन सक्ला, तर पनि सबै मिलाएर 4,85,000को सङ्ख्यामा यो सेवाग्राहीहरूको ले यो बिचमा सेवा लिनुभएको छ। त्यसलाई भेरिफाई गर्ने, त्यसमध्ये फागुन 20 गतेसम्म 20 वर्ष, सरी फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिहरूको सूची फिल्टर गरेर त्यसलाई अन्तिम मतदाता नामावलीमा समावेश गर्ने सूचीमा त्यो लगायतका कामहरू बाँकी नै छन्। त्यसमा कोही चाहिँ 16 वर्ष 17 वर्ष मात्रै पुगेको, 18 वर्ष नपुग्ने व्यक्ति हुनुहुँदो रहेछ भने उहाँहरूलाई यो फागुन 21 को निर्वाचनमा भाग लिने प्रयोजनका लागि नामावलीमा नाम नरहन सक्छ भनेको हामीले 18 वर्ष पुगेका मात्रै, त्यो पनि फागुन 20 गतेसम्म 18 वर्ष पुग्नेलाई मात्रै नामावलीमा नाम राख्छौँ। संविधानले नै त्यो व्यवस्था गरेको छ। त्यसो भएर फाइनल्ली मतदाता नामावलीमा कतिको आउँछ त्यो हेर्न बाँकी छ। तर अहिलेसम्म राष्ट्रिय परिचय पत्र प्रणाली मार्फत चाहिँ 2 लाखजनाको हिजो बेलुकासम्म र यता प्रत्यक्ष उपस्थिति हुने प्रणाली अन्तर्गत 2,85,000 जनाको गरेर 4,85,000 जनाले यो बिचमा आवेदन गर्नुभएको छ।
सर, यो 4,85,000 मध्येमा चाहिँ 18देखि 40 वर्ष मुनिको कति त्यो डाटा पाउन सकिन्छ?
हामी त्यसलाई अहिले फिल्टर गरिसकेका छैनौँ, त्यसको चरण बाँकी छ। हाम्रो कार्यतालिकामा यसलाई फिल्टर गरेर सूची प्रकाशन गरिसकेपछि यसमा दाबी विरोध गर्ने समय पनि हुन्छ। आम नागरिकले अरूले कम्प्लेन गर्न पनि पाउनुहुन्छ। जस्तो उदाहरणको लागि यो मान्छे यहाँबाट बसाइसराई गरेर गइसक्यो, यसको नाम यहाँ राख्नु हुँदैन भनेर पनि कसैले कम्प्लेन गर्नुहोला। कसैको मृत्यु भइसक्यो त्यो नाम हटाउनुपर्छ भनेर पनि सूचना दिनुहोला। यो हिसाबले अरूको पनि गुनासो सुनेर त्यसलाई अन्तिम नामावली प्रकाशन गर्ने लगायतका स्टेपहरू थुप्रै बाँकी भएको हुनाले हामी त्यसलाई चरणबद्ध रूपमा र पारदर्शी रूपमा सम्पादन गर्छौँ। तर आजका मितिमा त्यो हाम्रो स्टोरमा, त्यो सफ्टवेयरमा जति स्टोर भएर बसेको छ त्यो सबै एनालाइसिस गर्ने काम चाहिँ बाँकी छ। त्यो बाँकी भएको हुनाले अहिले आजकै मितिमा भन्न सकिने अवस्था छैन।
सर त्यो निर्वाचन कार्यक्रममाथि पनि छलफल गर्नुभयो, राजनीतिक दललाई पनि बोलाउनु भयो, आन्तरिक तयारी पनि गर्नु, के छ सर अब त्यो सार्वजनिक गर्ने तयारी पनि भयो होला?
हो, हाम्रो कार्यतालिका अनुसार मङ्सिर 10 गते हामीले निर्वाचन कार्यक्रम प्रकाशन गर्नलाई नेपाल राजपत्रमै प्रकाशन गर्नुपर्ने हुन्छ। मङ्सिर 10 गते आयोगबाट निर्णय गरेर हामीले पठाउनेछौँ। अझै त्यसका लागि करिब 10 दिन बाँकी छ। हामीले त्यो 10 दिन बाँकी छँदै हामीले राजनीतिक दलहरूको यसमा केही प्रतिक्रिया छ कि भनेर अस्ति राजनीतिक दलको बैठकमा राख्यौँ।
र सरकारवाला निकायहरूसँग पनि प्रतिक्रिया लिइरहेछौँ, सल्लाह सुझावहरू लिइरहेछौँ। कसैको जेन्युन सल्लाह सुझाव आयो भने त्यसलाई परिमार्जन गर्न सकिने गुन्जाइस पनि बाँकी छ। र अन्तिम यसको चाहिँ राजनीतिक जुन निर्वाचनको कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ मङ्सिर 10 गते प्रकाशन हुनेछ र त्यति बेलादेखि यो सार्वजनिक हुनेछ।
जस्तै यो अहिले ठुला दल भनेको एमालेहरू पनि तयार नभए जस्तो देखिन्छ होइन, बाहिर अभिव्यक्ति हेर्दा त। अब यो चुनौती छ नि तपाईँहरू, जस्तै तोकेको समयमा निर्वाचन गर्नुपर्ने बाध्यता अब विशेष परिस्थिति छ। यसमा यो तयारी साथ तपाईँले छलफल त गरिरहनु भएको छ। यो जुन स्रोत साधन सबैतिरबाट यो सम्भव छ भन्न सकिन्छ अहिले आधार त्यो विश्वसनीय आधार छ?
निर्वाचन आयोग निर्वाचन सम्पन्न गर्नको लागि स्थापित संवैधानिक निकाय हो। यो निकायले विगतमा पनि विभिन्न परिस्थितिमा सफलतापूर्वक स्वच्छ, निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरेर उदाहरण पेश गरिसकेका छ। त्यो हिसाबले अहिलेको परिस्थिति पनि विशेष परिस्थिति हो। यो विशेष परिस्थितिमा पनि स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पादन गर्ने गरी सम्पन्न गर्नुपर्ने जे जे कामहरू हुन् ती सबै कामको कार्ययोजना बनाएर काम गरिरहेको छ। यही सन्दर्भमा यहाँले पनि सङ्केत गर्नुभयो, हामीले दुई पटक निर्वाचनसँग सम्बन्धित विषयहरूमा राजनीतिक दलहरूसँग बैठक गऱ्यौँ। एउटा असोज 30 गते, अर्को यो कार्तिक 27 गते पनि हामीले गऱ्यौँ। त्यसमा पनि राजनीतिक दलहरूको सहभागिता थियो। कोही कसैले भ्याएर नभ्याएर आउन नसक्ने लगायतका विषयहरू ती प्राविधिक विषयका रूपमा लिएका छौँ हामीले। निर्वाचन आयोगले आफ्नो तयारी योजनाबद्ध रूपमा गरेको छ र सबैको सहभागिता हुन्छ र निर्वाचन एउटा चाहिँ महाअभियानकै रूपमा निर्वाचन सम्पन्न हुन्छ भन्ने विश्वास निर्वाचन आयोगले गरेको छ।
एउटा प्रश्न मैले पनि राख्न चाहेँ, प्रवासमा रहेका नेपालीहरूको हकमा चाहिँ अध्यादेशै ल्याएर पनि भोट हाल्न लाउने व्यवस्थामा जाँदैछ भन्ने कुराहरू पनि आइरहेको छ। खासमा के हो, निर्वाचन आयोगले प्रवासको हकमा चाहिँ के कस्तो व्यवस्था गर्दैछ?
निर्वाचन आयोग यो प्रवासमा रहेका नेपालीहरूलाई पनि मताधिकार दिने विषयमा धेरै पहिलादेखि नै अग्रसर भएर लागिराखेको छ। यहाँलाई जानकारी छ। आजभन्दा 2 वर्ष अगाडि नै एउटा कानुनको मस्यौदा तयार गरेर संसदमा पेश गर्ने प्रयोजनका लागि आयोगले नेपाल सरकारलाई बुझाइसकेको छ र त्यो प्रक्रियामा छ। अहिले त्यो कानुन पास भएर आइसकेको छैन। त्यसपछि अहिले यो विशेष अवस्थामा हामीलाई यो निर्वाचन घोषणा हुने मितिभन्दा 1-2 दिन अगाडिसम्म पनि हामीलाई फागुन 21 मा निर्वाचन गर्नुपर्नेछ भन्ने जानकारी थिएन। यो विशेष अवस्थाको निर्वाचन हो, यसमा यहाँहरू पनि जानकार हुनुहुन्छ। त्यो हिसाबले अब 84 मा मतदान हुन्छ भन्ने हिसाबमा आयोगले त्यो कानुन छिटो पास गर्ने, त्यसलाई त्यो अनुसार प्राविधिक तयारी गर्ने लगायतका विषयमा अग्रसरता लिइराखेकै थियो। यो बिचमा चाहिँ फागुन 21 मा निर्वाचन गर्नुपर्ने अवस्थामा छोटो बाटोबाट कसरी गर्न सकिन्छ त भन्ने विषयमा यसको कानुनी पाटोमा छलफल गरेर एउटा निर्वाचन आयोगले त्यो राय सुझाव दिइसकेको छ। कानुन पास भइसकेपछि पनि निर्वाचनका तीनटा पक्षहरू हुन्छन्, एउटा कानुनी पक्ष, एउटा प्राविधिक पक्ष भनेको त्यसको व्यवस्थापकीय हिसाबले तयारी गर्नुपर्ने पक्षहरू र यसको राजनीतिक दल सरकारवालाहरूसँग सहमति कायम गर्ने विषयहरू पनि, त्यसलाई सबैलाई एउटै अम्ब्रेलामा समेटेर लैजाने विषयहरू पनि हुन्छन्। ती सबै हिसाबले अरू देशभित्रको मतदानको हकमा कानुनी अस्पष्टता छैन। अब हामी प्राविधिक रूपमा काम गरिरहेछौँ, मैले एकछिन अगाडि पनि जानकारी गराएँ। विदेशको हकमा चाहिँ कानुनी पाटो पनि सँगसँगै लानुपर्ने भएको हिसाबले अहिले कानुन तर्जुमाका विषयमा छलफल भइरहेछ। अब त्यसपछि बाँकी कुराहरू सँगसँगै अगाडि आउनेछ।
यसपटक त्यो सम्भावना देख्नुहुन्न तपाईँले यहाँबाट हेर्दै गर्दा?
नदेख्ने भए त हामी छलफल गरेकै छौँ भनेर पनि मैले अघि भन्ने थिएन होला। त्यसो भएर यसलाई ठ्याक्कै यस र नोमा जवाफ खोज्ने भन्दा पनि देशभित्रको हकमा कानुन आइसकेका हुनाले अलिकति कसरी जाने भन्ने रोडम्याप क्लियर छ। देश बाहिरको हकमा कानुन तर्जुमा समेत गर्नुपर्ने भएको हुनाले केही थप चुनौतीहरू छन्। अब समयले भ्याउँछ भ्याउँदैन लगायतका विषयहरूमा छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने भएको हिसाबले यो विषय अहिले यस र नोमा जवाफ दिन सकिने अवस्थामा छैन, प्रक्रियामा छ।
हुँदै गर्दाखेरि चाहिँ यसको मोडालिटी के हुन्छ? समानुपातिक मात्र कि प्रत्यक्ष समानुपातिक दुइटै कि कसरी हुन्छ यसको मोडालिटी?
यो विषय अब नेपालको संविधानमा भएको व्यवस्थाहरू यहाँहरूलाई पनि जानकारी नै छ। अरू विषय चाहिँ कानुन आएपछि भन्न सकिन्छ।
भनेको अध्यादेशपछि नै त्यो अध्यादेशको कुरा।
त्यो विषय थप मोडालिटीका विषयमा त्यसपछि बल्ल कसरी जाने भन्ने विषय चाहिँ एउटा पिक्चर आउला।
सर, सर्वोच्च अदालतले परिचय पत्र बिना नि कारोबार गर्ने भनेर आदेश दिइसकेको छ होइन? तर निर्वाचन आयोगले भोटर कार्ड बनाउँदाखेरि परिचय पत्र चाहिन्छ भन्छन् होइन? यो असंवैधानिक काम किन गरेको छ?
मैले यहाँलाई अघि जानकारी गराइसकेको छु। हामीले परिचय पत्र भएकालाई फोटो खिचाउन जानु पर्दैन भनेका छौँ, किनभने त्यताबाट हामी बायोमेट्रिक लिइरहेछौँ। तर नभएकालाई पनि सँगसँगै सेवा दिइरहेछौँ भनेर मैले अघि नै जानकारी गराइसकेँ। त्यसो भएर यसमा कसैलाई वञ्चित गरिएको छैन। परिचय पत्र भएकाले थोरै थप सुविधा पाउनुभयो, किन भन्दाखेरि फोटो बायोमेट्रिक त्यतातिर भएको हुनाले फेरि बायोमेट्रिक दिन जानु परेन। तर त्यो राष्ट्रिय परिचय पत्र नबनाएकाले कार्यालयसम्म पुगेर फोटो खिचाउने र औँठा छाप लगाउने काम चाहिँ गर्नु पर्यो, थप काम गर्नु पर्यो। अवसरबाट वञ्चित कसैलाई पनि गरिएको छैन।
सर, एउटा अन्तिम प्रश्न, जस्तो दलहरूले चाहिँ सुरक्षाको कुराहरू बारम्बार उठाएका छन्, निर्वाचन आयोगले सुरक्षाको चुनौती कहीँ कतै त्यस्तो महसुस गरेको छ र?
निर्वाचन आयोगले सुरक्षा चुनौतीहरू विश्लेषण गरिरहेछ र सुरक्षा निर्वाचन आयोगले आफैले विश्लेषण गर्ने भन्दा पनि यसलाई चाहिँ यो सुरक्षा संयन्त्रहरू जो चाहिँ सुरक्षा निकायहरू क्रियाशील हुनुहुन्छ त्योसँग सम्बन्धित मन्त्रालयहरूमा मन्त्रालयको नेतृत्वसँग आयोगले चाहिँ बेला बेलामा छलफल गरेको छ र यो विषयमा निर्वाचन आयुक्तको संयोजकत्वमा उच्चस्तरीय निर्वाचन सुरक्षा समिति भन्ने कानुनले व्यवस्था गरेको छ। त्यसको बैठक पनि अस्ति हामी कार्तिक 14 गते पहिलो बैठक गरेका छौँ। त्यसमा सुरक्षा निकायले हालसम्म गरेको तयारी निर्वाचनलाई स्वतन्त्र भयरहित वातावरणमा शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि गरेको तयारीका बारेमा आयोगले जानकारी लिएको छ र उहाँहरूलाई आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउनलाई नेपाल सरकारलाई सिफारिस पनि गरेको छ बैठकको निर्णयसहित। त्यो हिसाबले निर्वाचनमा यो शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाउने कुरा आयोगको जिम्मेवारीको विषय हो। तर अब कतिपय काम आयोग आफैले गर्छ, कतिपय अन्य निकायबाट सम्पादन गराउँछ। त्यो हिसाबले आयोगले आवश्यक काम गरिराखेको छ।
कति प्रतिशत कार्य सम्पन्न भयो? अस्ति तपाईँले 60% लगभग भन्ने आएको थियो क्या, कति अहिले तयारी पुरा भयो?
यसलाई यसरी बुझ्दा हुन्छ। अब जस्तो हामीले कार्तिक मसान्तसम्मका लागि जति काम तोकेका थियौँ त्यसको त 100% भयो, किनभने हामी कार्ययोजनालाई पछ्याएरै हिँडिराखेका छौँ। अब कार्तिक मसान्त पछिका लागि जुन गतिविधिहरू छन् तिनी पनि हामी आयोगले सकेसम्म छिटो काम गर्ने नीति लिएको छ। उदाहरणको लागि हामी पुस महिना माघ महिना लाएपछि आचार संहिता जारी गर्छौँ, तर त्यसको मस्यौदा अहिले नै सार्वजनिक गरिसक्यौँ, भनेको त्यसमा कन्सेन्ट लिएर, पब्लिक कन्सेन्ट लिएर जारी गर्ने भनेर। अनि त्यस्तै राजनीतिक दल दर्ताको काम भोलिदेखि सुरु हुँदैछ, तर त्यसको सूचना अहिले निकालिसक्यौँ। भन्दाखेरि पछि गर्ने काम पनि अगाडि गर्ने नीति अन्तर्गत लिएको हुनाले हाम्रो कार्ययोजनाभन्दा त बढी नै काम सम्पन्न भएका छन्, तर पनि अब मङ्सिर पुस माघमा गर्ने कामहरू पनि बाँकी छन्। जे होस् हामी कार्ययोजनालाई पूर्णतया पालना गरेर अगाडि बढिरहेका छौँ।
आयोग फुल स्पिडमा छ अगाडि, होइन?
हामी पर्याप्त तयारीका साथ अगाडि बढिरहेछौँ।